मिनासान कोनिचिवा। आज हामी फेरि अर्को नयाँ पार्टिकल सिक्नको लागि तयार भएका छौँ। यो अर्को पार्टिकल हामी आज सिक्न गइरहेको चाहिँ पार्टिकल दे रहेको छ। पार्टिकललाई हामी जोसी भन्छौँ अङ्ग्रेजीमा पार्टिकल हैन। यो पार्टिकल दे चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भनेर आज हामी अलिकति डिटेलमा हेर्दैछौँ। यो पार्टिकल दे चाहिँ नेपालीमा हामीले सरसर्ती हेर्दाखेरि चाहिँ मा, बाट अथवा ले भन्ने अर्थ दिने ठाउँहरूमा प्रयोग भएको पाइन्छ र अङ्ग्रेजीमा हेर्दाखेरि बाई अथवा विथ अथवा फ्रम अथवा आउट अफ भन्ने ठाउँहरूमा चाहिँ प्रायः जस्तो प्रयोग भएको हुन्छ यो पार्टिकल दे। सबैभन्दा पहिलो हामी हेरौँ, यो चाहिँ लोकेसनको लागि अथवा कुनै स्थानको लागि, कुनै ठाउँको प्लेसको लागि चाहिँ प्रयोग गर्न सकिन्छ पार्टिकल निमा जस्तै। तर पार्टिकल नि र देमा फरक छ, त्यो म यहाँहरूलाई बताउने नै छु। सबभन्दा पहिला हेरौँ कसरी यसले ठाउँ बताउँछ। कुनै पनि ठाउँ बताउने शब्दको पछाडि, लोकेसन शब्दको पछाडि यो प्रयोग भएको हुन्छ। यो एक्जाम्पल हेरौँ पहिला। किस्सतेन, किस्सतेन दे ओचा ओ नोमिमासिता। किस्सतेन चिया पसल अथवा कफी सप हैन। मा, यसमा मा भन्ने अर्थ दिएको छ हामीलाई पार्टिकल देले। किस्सतेन दे ओचा ओ नमिमासिता, चिया पसलमा चिया पिए हैन, चिया पिए भनेपछि यसमा देखो अर्थ मा हुन्छ। अर्को हेरौँ, दाइगाकु दे निहोङ्गो ओ बेङ्क्यो सितेइमास। दाइगाकु दे कहाँ भन्दाखेरि दाइगाकु दे अथवा कलेजमा, युनिभर्सिटीमा हैन, मा कलेजमा हैन। कहाँ पिउनु भयो भन्दा चिया पसलमा, मा बतायो, त्यसैले यसमा पनि मा बतायो। दाइगाकु दे निहोङ्गो बेङ्क्यो सितेइमास, कलेजमा जापानी भाषा अध्ययन गरिरहेको छु। अर्को हेरौँ, किताब पसलमा किताब किनौ, किनौ भनेर सबैजनालाई भनिएको छ। होङया दे होङ ओ खाइमासो हैन, होङया किताब पसल, दे मा, यो मा बतायो यसले, किताब पसलमा किताब किनौ हैन त। यो सबै सेन्टेन्सहरूमा यसले लोकेसन अथवा कुनै ठाउँको पछाडि प्रयोग भएर आएको छ पार्टिकल दे। यसरी नै हामी पार्टिकल नीलाई पनि प्रयोग गर्छौँ, तर फरक कस्तो छ भने यो पार्टिकल दे चाहिँ हामीले कुनै पनि ठाउँमा कुनै एक्सन भएको, कुनै पनि क्रिया अथवा कुनै पनि काम भएको देखाउनु पर्यो भने चाहिँ पार्टिकल दे प्रयोग गरिन्छ। कुनै चिज त्यहाँ छ भनेर एक्जिस्टेन्स मात्र बताउँदा चाहिँ नि प्रयोग हुन्छ। निलाई पनि हामी हेर्नेछौँ। यस्तै दाइगाकु दे कलेजमा के भयो त पढ्ने काम भयो, अध्ययन गर्ने काम भयो हैन। चिया पसलमा के भयो त पिउने काम भयो, चिया पिउने काम भयो। त्यस्तै गरेर किताब पसलमा किन्ने काम गरियो, हामीले किनौँ भनेर भन्यौँ। अब अर्को यो बुझ्नै पर्ने कुरा, एक्जिस्टेन्स भर्ब यो लोकेसनको लागि अथवा प्लेसको लागि, स्थानको लागि जुन भर्बहरू छ जसले एक्जिस्टेन्स बताउँछ, छ भन्ने कुरा बताउँछ, छ भन्ने कुरा बताउने यो भर्बहरू जस्तो कि आरिमास, इमास, सुन्दे इमास, चुतोमेते इमास, ओकुबाट ओकीमास पनि हुन्छ। कुनै कुनै बेलामा खाकेमास पनि प्रयोग गर्न सकिन्छ, झुन्ड्याउनु, ओकीमास राख्नु भन्ने भर्बहरू पनि प्रयोग हुन्छ। यो भर्बहरूसँग चाहिँ हामी पार्टिकल दे प्रयोग गर्दैनौँ। पार्टिकल दे प्रयोग नभएर पार्टिकल नि प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ हेरौँ यो एक्जाम्पल एकमा, हेया नि इसु गा आरिमास, यहाँ आरिमास भर्ब आएको भएर हामी यहाँ पार्टिकल नि राख्छौँ। यसमा पनि अर्थ त मा भन्ने नै हुन्छ, देखो पनि निको पनि धेरै ठाउँमा अर्थ चाहिँ मा भन्ने नै हुन्छ। कोठामा मेच छ भन्दाखेरि छ मात्र भयो, यसले कुनै एक्सन देखाएन, त्यही भएर यसमा चाहिँ हामी दे होइन नि राख्छौँ। अर्को हेरौँ, वातासिवा कातोमान्जु नि सुन्दैमास, म काठमाडौँमा बस्दै आइरहेको छु, नि बस्दै आइरहेको छु धेरै समयदेखि, त्यसले कुनै अहिले भर्खरै भएको कुनै एक्सन देखाउँदैन, त्यसैले यसमा दे होइन नि पार्टिकल प्रयोग गर्नुहोला। कुनै ठाउँमा बस्दै आइरहेको छु भन्दाखेरि म काठमाडौँमा बस्दै आइरहेको छु, सुन्दै इमास भन्ने भर्ब भयो, त्यसैले पार्टिकल नि। अर्को घरको अगाडि अथवा घर अगाडि उसागी गा इमास, उचिनो माएनी उसागी गा इमास, माएनी उचिनो माएनी भन्ने बित्तिकै यसले स्थान देखायो, ठाउँ देखायो, पार्टिकल नि भयो, दे भएन, किनकि इमास।
खरायो छ मात्र भनिएको छ, खरायोले कुनै एक्सन गरेको छैन हैन। खरायो दौडिरहेको छ, नाचिरहेको छ भएको भए फेरि यहाँ चाहिँ दे नै हुनुपर्थ्यो, तर इमास छ मात्र भनिएको भएर पार्टिकल नि। अब अर्को हेरौँ, इमोउतो वा सुपा नि चुतोमेते इमास। बहिनी सुपर स्टोरमा काम गर्दै आइरहेकी छिन् अथवा काम गर्छिन्, धेरै समयदेखि गरिरहेछिन्, अहिले पनि गर्छिन् भन्ने अर्थ हो यसको। यस्तो बेलामा पनि पार्टिकल दे होइन, पार्टिकल नि। अब अर्को हेरौँ, मिन्स अथवा टुल्स हैन। कुनै पनि साधन अथवा कुनै इक्विपमेन्ट अथवा कुनै औजारहरूको पछाडि हामीले दे पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि फुने दे अमेरिका ए इकिताई देश, पानी जहाजमा अमेरिका जान चाहन्छु। यसमा पनि यसको अर्थ चाहिँ हामीलाई मा भनेर दिइरहेको छ। दे भन्नाले मा हैन, जहाजमा अथवा यसमा जहाजबाट पनि भन्न सकिन्छ हैन। जहाजबाट, हवाई जहाजबाट, पानी जहाजबाट अमेरिका जान चाहन्छु। यसरी यहाँ चाहिँ यो मिन्स अफ ट्रान्सपोर्टेसन, फुने जहाज भन्ने बित्तिकै यो मिन्स अफ ट्रान्सपोर्टेसन भएको भएर यसमा चाहिँ हामीले दे, जहिले पनि ट्रान्सपोर्टेसन भेहिकल्सहरूको पछाडि, कुनै पनि मिन्स अफ ट्रान्सपोर्टेसनको पछाडि हामीलाई पार्टिकल दे प्रयोग गर्नुपर्ने हुन्छ, पार्टिकल दे आउँछ। अब अर्को हेरौँ, बासु दे खाइस्या ए इकिमासिता हैन। बासु दे यहाँ चाहिँ बसबाट अथवा बसमा काम गर्ने ठाउँ, अफिस अथवा कम्पनी, खाइस्या कम्पनी गए, इकिमासिता भन्दाखेरि पार्टिकल दे हामीले यहाँ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, बसमा अथवा बसबाट भनेर भन्दाखेरिमा हैन। हासामी दे खामी ओ किरिमास, यसमा हामी यहाँ चाहिँ टुल्स हैन, कुनै औजार, हासामी भनेको कैँची, कैँचीले, यसमा हामीलाई लेको अर्थ दिइरहेको छ देले, कैँचीले कागज काट्छु हैन, खामी कागज, किरिमास काट्छु, हासामी दे खामी ओ किरिमास टुल्स भयो। ते दे गोहाङ ओ ताबेते मो इ देसका, यसमा पनि कुनै साधन भयो हैन। कुनै साधनले कसरी खाने भन्दाखेरि चम्चाले खाने, सुपुन दे ताबेमास अथवा हाँसी चपस्टिक हाँसी दे ताबेमास अथवा फोर्क दे ताबेमास, फोर्कले काँटाले अथवा चाहिँ हातले खाने भन्ने कुरामा चाहिँ यसमा ते दे गोहाङ ओ ताबेते मो इ देसका, हातले खाना खाए पनि हुन्छ, हातले भनेर सोधिएको छ, दे पार्टिकल हैन। अब अर्को हेरौँ, नेपारुगो दे खाइते कुदासाई, नेपाली भाषामा कुनै पनि भाषाबाट भन्नुहोस्, भाषाबाट लेख्नुहोस् भनेर भन्दा पनि पार्टिकल दे नै प्रयोग हुन्छ, किनभने भाषा भनेको पनि एउटा टुल्स अफ कम्युनिकेसन नै हो, यो एउटा कम्युनिकेसन टुल हो। त्यसैले चाहिँ हामी यसलाई पनि, यसको पछाडि पनि पार्टिकल दे नै प्रयोग भएको पाउँछौँ। यसमा पनि मा अर्थ दिन्छ यसले। नेपालीमा लेख्नुहोस् न, कृपया नेपालीमा लेख्नुहोस् न भन्दाखेरि नेपारुगो दे खाइते कुदासाई। अब अर्को बुझ्नुपर्ने कुरा मिन्स अफ ट्रान्सपोर्टेसन भनेर हामीले गर्यौँ, अथवा सवारी साधनहरू अथवा यातायातका कुनै पनि साधनहरूमा पार्टिकल दे हुने कि नि हुने भनेर हामीलाई एकदमै कन्फ्युजन हुन्छ। त्यो कुरा एकचोटि यहाँ सर हेरौँ। राम सानवा देन्स्या दे फुकुओका ए इकिमास, देन्स्या दे फुकुओका जानुहुन्छ केबाट? रेलबाट। रेलबाट भन्दाखेरि देन्स्या दे भयो हैन, देन्स्या दे। तर रेलमा चढ्नुहुन्छ, पछाडि नोरिमास भन्ने भर्ब आएको छ भने त्यो बेलामा नोरिमास भन्ने भर्बसँग जहिले पनि पार्टिकल दे होइन कि नि प्रयोग गर्नुपर्ने हुन्छ। देन्स्या नि नोरिमास हैन। राम सानवा देन्स्या दे फुकुओका ए इकिमास, रामजी रेलबाट फुकुओका जानुहुन्छ। अर्को छ सुमिराजी रेलमा चढ्नुभयो, सुमिरा सानवा देन्स्या नि नोरिमासिता हैन। रामजी चाहिँ देन्स्याबाट फुकुओका जानुहुन्छ, तर सुमिराजी चाहिँ के गर्नुहुन्छ? देन्स्यामा अथवा रेलमा चढ्नुहुन्छ हैन, चढ्नुभयो नोरिमासिता। अब अर्को सुमिरा सानवा सिन्जुकु दे देन्स्या ओ ओरिमास। अब फेरि सेम सेन्टेन्स हेर्नुहोस्, एउटै सेन्टेन्स। सुमिराजी चाहिँ सिन्जुकु भन्ने ठाउँमा चाहिँ देन्स्या ओ ओरिमासिता, नोरिमासिता भन्दा पार्टिकल नि, ओरिमासितामा चाहिँ फेरि पार्टिकल ओ नै हो, यसमा चाहिँ फेरि नि नराख्नु होला। र रेलबाट ओर्लिने काम भएको छ, त्यसैले यसमा हामीले यहाँ पार्टिकल दे, तर चढ्ने काम हुँदा चाहिँ फेरि दे होइन, यसमा चाहिँ फेरि नि नै राख्नुपर्छ। यो कुरा चाहिँ एकदमै होस पुर्याउनु होला। सुमिरा सानवा सिन्जुकु दे देन्स्या ओ ओरिमास, देन्स्याबाट ओर्लनुहुन्छ। कोकोकारा ब्योइनमा दे देन्स्या दे जिप्पुन खकारिमास, यहाँबाट अस्पतालसम्म जितेन्स्या दे भन्नाले साइकलमा, जितेन्स्या चाहिँ यो साधन भयो, सवारी साधन भयो हैन, ट्रान्सपोर्टेसन साधन भयो, त्यसैले यसलाई चाहिँ साइकलमा भन्दाखेरि जितेन्स्या दे जिप्पुन खाकारिमास 10 मिनेट लाग्छ। यसरी मिन्स अफ ट्रान्सपोर्टेसनमा दे हुन्छ, तर त्यसमा चढ्नु भन्दा चाहिँ दे होइन, नि लगाउनु पर्ने हुन्छ। ओर्लनु भन्दा चाहिँ पार्टिकल ओ हुन्छ। नोरीमासिता हैन, गाडीमा कुनै पनि सवारी साधनमा चढ्नु अथवा पहाड चढ्नु, यामानी नोबोरीमासिता, यस्तो प्रकारको भर्बहरूमा पनि दे नभइकन पार्टिकल नि नै हुन्छ। अब अर्को हेरौँ, मेटेरियल, कुनै पदार्थ, कुनै वस्तु, कुनै कच्चा पदार्थ, कुनै पनि सामान हैन, जसबाट केही चिज बनाइन्छ, त्यस्तो सामानहरू मेटेरियलहरूमा पनि हामीले दे नै पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ। दे जस्तो यसमा हेरौँ, कोमुगीको दे पान ओ चुकुरिमास, कोमुगीको दे पान ओ चुकुरिमास हैन। यो कोमुगीको भनेको गहुँको पिठोलाई भनिन्छ। पिठोबाट रोटी बनाउँछु, पान रोटी भयो, बनाउँछु पिठोबाट हैन, अथवा पिठोले बनाउँछु पनि भनिन्छ हामी। यहाँ बाट भन्ने अर्थ हामीलाई दिन्छ यसले। कोमुगीको दे पान ओ चुकुरिमास हैन त। यासाई दे खारे ओ चुकुत्तेइमास हैन, तरकारीबाट म करी बनाउँदैछु, चुकुत्ते इमास, यहाँ चुकुरिमास मास फर्म छ, यहाँ ते इमास। यासाई दे खारे ओ चुकुत्ते इमास, तरकारीबाट करी बनाउँदैछु हैन, दे बाट तरकारीबाट भन्ने भयो। अब प्रश्नमा यसरी पनि प्रयोग गर्न सकिन्छ, आनाता वा नान दे इकिमास का, तपाईँ केमा जानुहुन्छ, नान दे, यहाँ नान राखेर दे, केमा, मा भन्ने अर्थ दियो, तपाईँ केमा जानुहुन्छ, यो चाहिँ भेहिकल अथवा कुनै साधन, ट्रान्सपोर्टेसनको साधन सोधिएको छ। सेन्सेई वा नान दे खाकिमास का हैन, केले लेख्नुहुन्छ, दे भन्नाले ले बुझिएको छ। दे र नि कसरी प्रयोग गर्ने भनेर फेरि यसमा यो प्लेस अथवा लोकेसन हैन, ठाउँ, कुनै पनि स्थान, कुनै ठाउँ देखाउने बेलामा पार्टिकल दे र नि प्रयोग हुँदाखेरि कहिलेकाहीँ हामीलाई कन्फ्युज पार्ने धेरै ठाउँहरू पनि छ। जस्तो कि यो एउटा पर्व अथवा चाडपर्व अथवा कुनै उत्सवलाई हामी ओमाचुरी भन्छौँ। ओमाचुरीमा पर्वमा नयाँ लुगा किने हैन, हामीले दसैँमा नयाँ लुगा किने भने जस्तै ओमाचुरी नि आतारासी फुकु ओ खाइमासिता, सेम सेन्टेन्स छ, तर हामीले यहाँ चाहिँ नि, यहाँ चाहिँ दे छ। हेर्नुहोस् त, यो कुनै पनि उत्सव, कुनै पर्व, कुनै इभेन्ट, कुनै पनि प्रकारको इभेन्ट छ भने त्योसँग पार्टिकल नि हामी प्रयोग गर्छौँ। हामीले यो पहिला पनि अलिकति सिकेका छौँ मिनानो निहोङ्गो टेक्स्ट बुकमा पनि। अर्को देपातो दे आतारासी फुकु ओ खाइमासिता, यो चाहिँ डिपार्टमेन्ट स्टोरमा नयाँ लुगा किने हैन, यो चाहिँ नयाँ लुगा किन्ने काम भयो, तर कहाँ भन्दा डिपार्टमेन्ट स्टोरमा अथवा पसलमा अथवा कुनै पनि स्टोरमा अथवा लुगा पसलमा। यसरी भन्दाखेरि चाहिँ खाइमासिता फुकु ओ खाइमासिता फुकु ओ खाइमासिता एउटै सेन्टेन्स हो, तर हाम्रो यो अगाडि यो चाहिँ इभेन्ट भएपछि चाहिँ पार्टिकल नि हैन, किने भनेर भन्दा त्यो एक्सन भएको छ कुनै स्थानमा, कुनै ठाउँमा भने चाहिँ त्यो चाहिँ दे, यो इभेन्ट भएको छ हैन, यो बेलामा चाहिँ नि दे हैन। कुनै पनि ठाउँ तोकेर यो ठाउँमा काठमाडौँमा, पाटनमा, पाल्पामा, पोखरामा अथवा फुकुओकामा, सिन्जुकुमा नभनिकन एउटा कुनै चाडमा हैन, कुनै एउटा मिटिङमा, कुनै एउटा कन्फरेन्समा यसरी कुनै इभेन्ट देखाएको छ भने त्यो बेलामा पार्टिकल नि याद गर्नुहोला। अर्को हेरौँ, डिपार्टमेन्ट स्टोरमा नयाँ लुगा किने यो भयो हैन। त्यसपछि राजु सानो केक्कोङसिकी नि आइमास्यौ हैन, राजुजीको बिहेमा, बिहेको सेरोमनी अथवा बिहेको अवसरमा चाहिँ भेटौँला नि हैन। यो बिहेको सेरोमनी भनेर यसले ठाउँ तोकेको छैन, एउटा सेरोमनी हो यो अथवा एउटा इभेन्ट हो, यसमा चाहिँ हामी भेटौँला नि त भन्दाखेरि नि भयो। दाइगाकु दे आइमास्यौ, कलेज भनेर यसले ठाउँ इन्डिकेट गरेको छ, कुनै एउटा लोकेसन बताएको छ हैन, कुनै स्थान बताएको छ, त्यो बेलामा दाइगाकु दे आइमास्यौ कलेजमा भेटौँला भन्दाखेरि चाहिँ पार्टिकल दे। दे र निलाई हामीले मा भन्ने अर्थमा प्रयोग गर्दाखेरि अलिकति कन्फ्युज हुने कुरा चाहिँ यो कुनै पनि कुरा, कुनै चियामा चिनी हाल्ने, खानेकुरामा नुन हाल्ने अथवा कपमा चिया हाल्ने, थालमा खाना हाल्ने भन्ने कुरामा चाहिँ यो दे नभइकन हामीले नि प्रयोग गर्नुपर्ने हुन्छ, जसको अर्थ चाहिँ मा नै हुन्छ नेपालीमा। जस्तो ओच्या नि सातो ओ इरेमास, चियामा चिनी हाल्छु हैन। सुपु नि सिओ ओ इरेमास, सुपु नि सुपमा नुन सिओ ओ इरेमास हाल्छु भन्दाखेरि यसरी मा भन्दाखेरि चाहिँ दे होइन, हामीले नि प्रयोग गर्नुपर्ने हुन्छ।